हामीले बहालवालालाई बढ्यो, हामीलाई बढेन भनेर बहालवालाको विरोध गर्न कतापि खोजे होइन। उहाँलाई पनि बढ्नुपर्छ, तलब बढ्नुपर्छ। भत्ता अहिलेको चाहिँ नि राज्यको के नीति भयो भने भत्ता बढाइसकेपछि निवृत्तलाई दिनु परेन। निवृत्त दिन नपर्दाखेरि बहालवालालाई चाहिँ नि तत्काल बहालवालाको सम्बोधन गरेर यस मात्रै खोजेको देखियो। अथवा त्यसमा चाहिँ नि हिडन फ्याक्टरहरू उनीहरूका के सरकार के हुनसक्छ भने भत्ता बढाइसकेपछि सञ्चय कोषमा थप रकम बढाउनु परेन, त्यस पछाडि अरू चिजहरू पेन्सनमा पनि दायित्व बढ्न सकेन। त्यो कुराले गर्दाखेरि उहाँहरूले भत्ता बढाउनु भएको हो। यसभन्दा पहिला पनि 2000 रुपियाँ भत्ता बढाउनु भयो। त्यो 2000 भत्ता बढ्दाखेरि पनि हामीले चाहिँ नि अब सेवानिवृत्तले अब ठिकै छ त, अहिले चाहिँ नि राज्यको परिस्थिति छ। अहिले पनि हामीले त्यो राज्यको स्थितिलाई कति बढा यति बढा भन्ने बाध्यात्मक स्थिति चाहिँ नि होइन, तर सेवानिवृत्तलाई सधैँभरि पहिला पनि भत्ता गएर तलब नबढाउने, यसपटक पनि भत्ता मात्रै बढाइसकेपछि तलब नबढाउने, तलब नबढाइसकेपछि पेन्सनमा दायित्व नबढ्ने भयो। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ नि सरकारलाई होइन, सेवानिवृत्त पनि का पनि समस्या छन्, उनका पनि बालबच्चाहरू हुन्छन्, उनीहरूले पनि केही चिज आफ्ना समस्याहरूलाई चाहिँ सम्बोधन गर्नको लागि थप सेवा सुविधा आवश्यक छ भन्ने कुरा चाहिँ सरकारलाई ध्यानाकर्षण मात्रै गराएको।